त्यसको घर गएको थियौँ, मोबाइल चार्ज हुन्छ भने चार्जमा लगाइदिए त भनेको थियौँ, अनि हुन्छ भनेर लगाइदियो। अनि फेरि
त्यसो त केही भन्थिनन्, बेला बेला मजा गरेर मर्छु भन्थिन्।
अब साथी अब मसँग पैसा छैन, पैसा then साथी भन्थ्यो, अनि दिदी भन्थ्यो।
फोन हान्यौँ लाएन। अनि यिनको घर गएको कृशला आएन, किन आएन अहिलेसम्म भनेर कुरा गर्दाखेरि
यस्तो अरू मर्दा पनि किन मर्दा आउँदैनौ र यस्तै यस्तै भन्थिन्।
कहीँ भनेको मर्न लागु भनिन्, अनि फेरि नाटक गर्छौ तिमीले खुब।
दर्शकबिन, हामी कृशला रसाइलीको मृत्यु प्रकरणसँग जोडिएका केही कुराहरूमा आम दर्शक सामु चाहिँ प्रश्न पार्ने कोसिस गरिराखेका छौँ। हामी विभिन्न फलोअप भिडियोहरू तपाईँहरूको बिचमा राख्दै आएका छौँ भने यतिखेर हामी त्रिशलाका साथीहरूसँगै केही कुराकानी गर्छौँ। कृशला रसाइलीको मृत्यु भए पश्चात साथीहरूसँग के कुरा हुन्थ्यो, कस्तो प्रकारको थियो कृशला, स्वभाव कस्तो थियो, अथवा मृत्युको कारण चाहिँ साथीहरूलाई के लाग्छ, अथवा मृत्यु हुनु पूर्वसम्म चाहिँ मिलेको भए केही कुराहरू सेयरिङ गर्थिन् गर्थिनथिन्, अथवा घर परिवारबाट केही टर्चर थियो, केही कुराहरू साथीले साथीलाई चाहिँ व्यक्त गर्ने परिपाटी हुन्छ। त्यसो भएको कारणले गर्दा आज हामी साथीहरूसँग कुराकानी गर्दैछौँ। पहिला सर्वप्रथम अलिकति मोबाइलसँग जोडिएका केही कुराहरू छन्। त्रिशलाले प्रयोग गर्ने मोबाइल चाहिँ साथीको भेटियो, झुन्डिएको अवस्थामा साथमै रहेको मोबाइल चाहिँ त्रिशलाको एकजना साथीभन्दा पनि उमेरले दिदी, तर उहाँको विवाह भएको, विवाह भएपछि अहिले माइतमा आउनु भएको, माइतमा मलमास बार्न आउने चाहिँ हिन्दू धर्मावलम्बीको परम्परा छ। त्यसो हुँदा उहाँ माइतमा आउनुभएको र माइतमा आउँदाखेरि मोबाइलहरू साटफेट गरेको भन्ने छ भने गाउँलेहरूले किन मोबाइल साटफेट भयो, साथीहरूसँग केही कुरा छ कि भनेर चाहिँ आग्रह गरे बमोजिम हामी यो उहाँको साथीसँग चाहिँ कुराकानी गर्दैछौँ। ज्योति विक हुनुहुन्छ, हजुरलाई स्वागत छ। हजुर चाहिँ त्रिशलाको साथी हो, उमेरले चाहिँ ऊ बहिनी हो कि हजुर दिदी हो, अथवा ऊ दिदी हो तपाईँ बहिनी हो?
म दिदी हो,
दिदी हो। कति वर्षको लगभग फरक छ?
म अब 20 पुग्छु के अरे,
20 होइन। अनि त्यो मोबाइल हजुरको चाहिँ त्रिशलाले कति दिन भएको थियो चलाएको?
धेरै दिन त भएको थिएन र मेरो राति चार्ज गरेको मोबाइल भएको थिएन, चार्जै भएको थिएन। अनि पछि फेरि बिहान त्यसको घर गएको थियौँ, मोबाइल चार्ज हुन्छ भने चार्जमा लगाइदिए त भनेको थियौँ, अनि हुन्छ भनेर लगाइदियो। अनि पछि फेरि साँझ आउँछौँ लिन भनेर साँझ आउँदा चार्जै भएन, चार्ज त भएको थियो धेरै भएको थिएन। अनि पछि फेरि के अरे मेरोमा चार्ज टिकाउँदैन। अनि पछि फेरि तैँले तेरो मोबाइल हेराइदिन्छु, मेरो मोबाइल लैजा अहिले चला, भोलि बिहान भोलि बर्थडेमा जाने उतैदेखि दिन्छु भन्यो उसले। अनि हुन्छ भनेर म आएँ। अनि उसको मम्मीहरू दिदी भाइ बहिनीहरू पनि सबै उहीँ छन्। अनि हामी आयौँ। अनि पछि फेरि बिहान मोबाइल ल्याइदियो भनेर फोन हान्यो। अनि पछि फेरि उसले रिप्लाई गरेन। अनि पछि फेरि पछि फेरि आएको थियो 11 बजी, 11 हो कि 12 बजी त्यस्तै फोन आएको थियो। अनि के अरे म कम्प्युटर क्लास जाँदैछु अहिले, हामी साँझ सँगै हुन्छौँ के अरे त्यतिखेर दिन्छौँ भनेको उसले। अनि त्यही हो। अनि पछि त्यसपछि हामीले फेरि दिउँसो फोन हान्यौँ, 2 बजीतिर आउँछु भन्यो उसले। अनि फेरि आएन। अनि हामीले फोन हान्यौँ हान्यौँ उठाउँदै उठाएन। अनि हामी जाऊँ त, हामी के भएछ र त्यसलाई भनेर हामी जाँदै थियौँ। अनि बाटोमा निस्किँदाखेरि गाउँ यहाँ दिदीहरूले
जाँदाखेरि को कुन साथी साथी जानुभयो कि गाउँलेहरूसँग?
हामी जान लागेको थियौँ यसो हेरौँ भनेर।
जान हामी तिनजना यहाँ।
अनि पछि फेरि के अरे अनि हामी जाऊँ त यसो भन्यौँ। अनि बाटोतिर निस्किँदा यता गाउँको दिदीहरूले त्यहाँ केटा झुन्ने अरे को हैछ र भन्नुभयो। अनि हामी पनि जाऊँ त जाऊँ, त्यतिखेर भेटिन्छ तँ पनि भेटिन्छ कि भनेर हामी जाँदाखेरि अनि बाटोमा एउटा बज्यैले कृशला भन्नुभयो। अनि हामी फेरि उतै गएको।
ए, अनि जस्तो मोबाइल तपाईँको मोबाइल कस्तो थियो र उसको मोबाइल कस्तो थियो?
मेरो मोबाइल स्यामसङ हो, उसको अलि ठुलो छ क्या, उसको चल्दैन, ह्याङ छ मोबाइल, चल्दै चल्दैन उसको।
अलि ठुलो थियो। अनि चार्जर चाहिँ नभएको कसको मोबाइलको?
मेरोमा चार्ज नभएको
ए, चार्जर आफ्नोमा नभएपछि यहाँ दिएको।
उसलाई दिएको मैले, उसलाई चार्ज गर्न दिएको मैले।
अनि त्रिशलाको मोबाइल चाहिँ तपाईँले चलाउने?
मेरो लैजा तेरो यहीँ चार्ज गरिदिन्छु भनेर अनि मैले लगेँ उसको मोबाइल। अनि चल्दै चलेन घर लगेर पनि।
फेसबुक चलाउने मोबाइल हो कि के हो?
हजुर ठुलै मोबाइल हो, फेसबुक चलाउने मोबाइल हो।
अनि त्यो भन्दाखेरि अनि मिल्दाखेरि केही कुराहरू गर्थ्यो त्रिशलाले?
खै मलाई त थाहा भएन, त्यस्तो त मसित सेयर हुन्थेन,
जस्तो फेसबुक चलाउनको लागि अथवा साथीहरू अथवा यस्तो उस्तो हुन्छ नि त, साथीमा त आन्तरिक कुराहरू पनि खोल्ने परम्परा हुन्छ, त्यो प्रकारले कुरा गर्थ्यो गर्दैन, दिदी मलाई यस्तो पर्यो अथवा यस्तो म तनावमा छु भन्ने कुरो हुन्थ्यो कि सामान्य बोलचालको मात्रै कुरो हुन्थ्यो? यथार्थ बोलिदिनुहोस् है।
त्यस्तो त हुन्थेन। मैले त्यसलाई सम्झाइरहेको थिएँ यस्तो गर्ने होइन हेर सानो चिज त भनेर। त्यो मसित त्यस्तो डराउँछ प्रेम थियो भने त मैले सुनेको थिएँ, त्यसको मुखदेखि मलाई थाहा थिएन।
के प्रेम थियो उनको?
मैले त्यसलाई गाली गरिरहेको थिएँ, हेर तँ सानो छस् यस्तो गर्ने होइन भनेर सम्झाइरहेको थिएँ। तर मसित सेयर गर्थेन, अरूलाई गर्यो थाहा भएन मलाई।
अनि त्यो मोबाइल चाहिँ त्रिशलाको साथमा जुन तपाईँको भयो होइन, त्यो भएपछि अलिकति धेरै चाहिँ प्रश्नहरू जोडिएका छन्। अब गाडीमा चढेर पनि गएको भन्ने छ, देखेको हो कि होइन, होइन के हो जस्तो?
हजुर हामीले देखेको होइन, हामी घरै छौँ। ऊ दिउँसो ऊ 11 बजीतिर उता जाने भनेर अनि 2 बजे हामी म आउँछु भनेर हामी यता आएको मोबाइल लिनलाई। ऊ घर थिएन, हामी घर गएर उसको घर बस्यौँ। अनि फोन हान्यौँ लाएन। अनि यिनको घर गएको कृशला आएन, किन आएन अहिलेसम्म भनेर कुरा गर्दाखेरि अनि यहाँ गाउँको दिदीहरूले यस्तो यस्तो भयो अरे भनेर हामी जाँदाखेरि अलि पर पुग्दा त्यो बज्यैले कृशला हो भन्नुभयो। अनि त्यही
अनि अघिल्लो दिन मोबाइल साटेको
हजुर राति
राति कति बजे?
यस्तै 8 बज्न लाग्थ्यो क्या।
7-8 यस्तै बजेको थियो समथिङ।
7-8 बजीतिर मोबाइल दिएर तपाईँ घर जानुभयो। अर्को बिहान भेट भयो कि भएन?
अर्को बिहान भेट भएन।
भएन।
हजुर
अनि ऊ डेली चाहिँ कम्प्युटर पढ्न जान्थ्यो?
हजुर डेली
कहाँ सालझन्डी केमा जान्थ्यो? जाने आउने गर्दाखेरि केमा गर्थ्यो थाहा थिएन।
मलाई थाहा छैन, थाहा छैन मलाई।
अनि जस्तो अनि बर्थडे मनाउने भन्दाखेरि कसको थियो बर्थडे?
बर्थडे मनाउने साथी सपना, हजुर घर यतै तल।
सपनाको थियो। उसको चाहिँ साँझमा बर्थडे मनाउने भन्ने कुरा भएको थियो।
हजुर हजुर
त्यो कुरा चाहिँ कति दिन पहिला भएको थियो?
एकजना
एक दिन अगाडि भएको थियो सब।
सबै जाने साथी रमाइलो गर्ने भन्ने थियो।
हजुर फोन गरेको थियो सबैलाई, अनि आइज मेरो बर्थडे हो भनेर भनेको थियो सबैलाई, त्यही हो थाहा।
अनि त्यो बर्थडे मनाउने भनेर त्रिशलासँग योजनाहरू बनेको थियो।
हजुर भनेको थियो।
भनेपछि उसले अलिकति पीडाहरू केही पोख्थ्यो पोख्थेन अथवा मानसिक रूपमा ऊ कस्तो प्रकारको थियो?
नै त्यस्तो थिएन के अरे, मसित राम्रै बोल्थ्यो।
मर्ने मान्छे हुन् अथवा कसैले मारेका हुन्, के लाग्छ तपाईँलाई?
खै मैले देखेन के अरे, मलाई त्यति थाहा
होइन, नदेखे पनि अथवा मेरो साथीलाई अथवा यसरी झुन्डिएको अवस्थामा भेट्दाखेरि होइन त्यो कसैले मारेर फालेको हुनसक्छ जस्तो लाग्छ कि, अथवा चाहिँ होइन आफै मरियो कि तनावले भन्ने हुन्छ कि, अथवा म बोल्दिनँ यो विषयमा भन्ने हुन्छ?
होइन, तनावलै होला सायद, त्यस्तै लाग्छ मलाई।
तनावले होला जस्तो लाग्छ।
हजुर
कसको तनाव होला? परिवारको, साथीको, प्रेमको?
ए घर त्यस्तै त्यस्तै सबै भनौँ अब के भन्ने, त्यति क्लियर मलाई पनि थाहा छैन। के अरे त्यस्तै अलि झिझो मान्छे जस्तो गर्थ्यो क्या त्यहाँनिर।
ए झिझो मान्थ्यो।
हजुर
ए भनेपछि अलिकति त
घर परिवारको बारेमा कुरा गर्थ्यो अलिअलि, त्यस्तै त्यस्तै।
कुरा गर्थ्यो,
हजुर त्यस्तै त्यस्तै यस्तै यस्तै भन्
अलिकति तनावमा थियो।
अलिअलि।
धन्यवाद। अर्को साथी सँगै पढ्ने हो, नाम के हो?
लक्ष्मी आर्याल।
लक्ष्मी अर्याल। अनि कतिमा पढ्ने?
म अहिले बल्ल 10मा।
ए साथी हो त्रिशलाको?
हजुर, सँगै पढ्ने त होइन, सँगै पढ्ने त हजुर, स्कुल जाँदा नि सँगै जान्थ्यौँ हामी।
कस्तो थियो? कस्तो थियो? तर एउटै गाउँको वरपरको होइन? अनि कस्तो थियो त त्रिशला? अनि किन चाहिँ त्यसरी चाहिँ आफू झुन्डिएर मरेको अवस्थामा फेला पर्यो?
खै अब पढाइमा नि ट्यालेन्टै थिइन् के अरे, नर्सको इक्जाम दिने भनेर फर्महरू पनि जम्मा गरेर यही हप्ता बुझाउने भन्थ्यन् के अरे, अब यस्तो भयो।
अनि प्रेम थियो उनको?
नै हामीलाई भन्दैनन् थियो के अरे,
अनि मिल्ने साथीले नभनेर कसलाई भन्छन् त?
नै यस्तो प्रेम छ भनेर फेरि भन्दिनन्, केही कुरा भन्दिनन्, मनभित्रै लुकाउँछिन्, बरु रुन्छिन् एक्लै एक्लै बसेर।
पहिलेदेखि रुने तर मनमा भएका कुराहरू नबोल्ने गर्थिन्।
हजुर, त्यही भन भन्दा पनि केही नबोल्ने, अब त्यो मतलब केही टेन्सन भए पनि अब नभए चाहिँ गर्थिन्, मतलब पहिला जस्तै रेगुलर काम गर्थिन् त्यस्तै गर्थिन्, त्यस्तो खानासाना छोड्ने पनि त्यस्तो पनि केही गर्थिन्। सँगै घाँस काट्न जान्थ्यौँ हामी।
अनि जस्तो स्कुलमा त अलिकति छरछिमेकमा वरपर जिस्काउने परम्परा हुन्छ नि त होइन? कसैले कसैलाई मन पाऱ्यो भने मलाई मन पऱ्यो भन्ने किनकि उमेर यो हुन्छ, त्यसरी कुरा गर्थिन् गर्थिनथिन्?
नै यस्तो हल्का जिस्काउने त अब भन्थिन्, तर त्यस्तै लभ छ भनेर भन्थेनन्।
कसैसँग थिएन?
फेसबुक चलाउँछु भन्ने फेरि हाम्रो साथीहरूलाई मात्रै थाहा थियो, घरमा थाहा पाएर गाली गर्नुहुन्छ, लुकी लुकी चलाउँथिन् फेसबुक चाहिँ।
ए लुकी लुकी फेसबुक चलाउँथिन्, घरमा थाहा पायो भने गाली गर्छन् भन्ने थियो।
हजुर हजुर, दिदीहरूले अब त्यति मिहिनेत गरेर पढाएन मलाई, म भन्दिनँ लुकी लुकी चलाउँछु भनेर।
अनि घर परिवारबाट चाहिँ कतिको माया पाउँथिन्?
अब कृशलाको आफ्नै मम्मी त होइन, त्यही पनि माया चाहिँ लास्टै गर्नुहुन्थ्यो, आफ्नै छोरी चाहिँ गरेर तिमी भनेर बोलाउनुहुन्थ्यो, काम चाहिँ अराउनुहुन्थ्यो, काम चाहिँ सबै गर्थिन् घरमा। उस के पहाडीहरू पनि छन्, घाँस काट्न जान्थिन्, सबै गर्थिन्, तर आन्टीले नि जे भन्नु त्यही ल्याइदिनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, त्यस्तो हेला गर्नुहुन्थेन।
भनेपछि आफ्नै मम्मी हुनुहुन्थेन उहाँको, बुबा त हुनुहुन्थ्यो।
हजुर, आफ्नै मम्मी बुवा हो, अनि त्यहाँ भएको दुइटा दिदी र तिनको मम्मी हुनुहुन्न के,
ए के भएर?
खै अर्को बिहा गरेर जानुभएको।
ए अनि त्रिशला एक्लै थियो यहाँ?
हजुर, उहाँ तिनको दिदी पनि यहाँ घर झगडा भएर आफ्नो दिदीको उहाँ मैना बस्नुहुन्छ, अनिखेरि टाइम टाइममा भेट्न आउनुहुन्थ्यो बहिनीलाई, त्यतिखेर सोद्धा पनि केही भन्थेनन् कसैलाई नै।
अलिकति मानसिक रूपमा टर्चर गर्ने, मम्मीको माया गर्ने गर्थिन् कि गर्थिनथिन्
नै त्यस मम्मीले पनि लास्टै माया गर्नुहुन्थ्यो।
पहिला कि अहिले कि?
अहिले के हजुर,
हो।
त्यस्तो कुराहरू अलिक मलाई तनाव भयो, घर परिवारले मलाई चाहिँ अलिकति दुःख दियो भन्ने कुरा गर्थिन् तिनी? अनि मर्ने मान्छे हुन् कि नै, तिमीलाई के लाग्छ?
नै केही नै मर्ने मान्छे चाहिँ होइनन्।
होइन?
यस्तो अरू मर्दा पनि किन मर्दा उनीहरू यस्तै यस्तै भन्थिन्।
अनि अहिले चाहिँ मृत्यु हेर्दाखेरि के लाग्छ, कसैले मारे अथवा आफै मरिन्,
मलाई चाहिँ मारे जस्तो लाग्छ।
मारे जस्तो लाग्छ? अनि गाडीमा नि गइन अरे, अनि के त्यो कम्प्युटर पढ्दा
हामी कम्प्युटर क्लास सँगै जान्थ्यौँ दुईजना तिनी र म बिहान 7 बजे जान्थ्यौँ सधैँ।
अनि किन गइन त हिजो अस्ति?
अनि बिचमा लकडाउन भएर फेरि सरले बन्द गरिदिनु भएको थियो। अनि तिनी रुद्रपुर गएको थिए बिचमा, अनि सरले फोन गर्नुभएको थियो मलाई, अनि नानी आऊ अब कम्प्युटर क्लास खुल्यो भन्नुहुन्थ्यो। अनि मम्मीलाई फेरि मम्मी म जान्न, कृशला पनि रुद्रपुर गइन्, म आएपछि भन्छु, अब म पढ्दिनँ भनेर मम्मीले जा जा भन्नुहुन्थ्यो, म पढ्दिनँ भने। अनि ल ल हुन्छ त्यसो भए नपढ भनेर अनि तिनी रुद्रपुरदेखि आइन्। अनि मैले भने कम्प्युटर क्लास खुल्यो कृशला, म त पढ्दिनँ अब भनेको, तिमी पढ्छौ कि नै भन्दा मलाई त दिदीहरूले पढाएन, म त पढ्ने हो, नर्स बन्ने हो, अर्को हप्ता फर्म भर्ने हो भन्थिन्। अनि धेरै दिन भयो गएको थिइनन्, अनि हिजो गएकी रहेछन्। जाने बेला पनि सधैँ भन्थिन्, त्यो दिन भनिनन् मलाई।
के भन्यो नि?
नै
अनि बर्थडे मनाउने कुरा पनि थियो अरे हो?
हजुर, बर्थडे मनाउने कुरा थियो। अनि त्यो अनि मरेको अर्को दिन फेरि हामी सबै खोलामा सँगै गएर आएको थियौँ। खोलामा नि त्यस्तो केही भनेनन्, राम्रैसित खेलेर आएको खोलामा कपडा धोएर।
हो, भनेपछि कसैले मारेर फाले जस्तो लाग्छ तिमीलाई?
हजुर।
हो। अर्को एकजना साथी हो त्रिशलाको, सँगै पढ्ने कि गाउँको?
हजुर, सँगै पढ्ने अनि गाउँको पनि साथी।
कस्ती थिइन् त्रिशला?
कृशला सबैले भनेको मान्ने त्यस्तो थिएनन् के अरे,
अनि जस्तो अहिले मृत्यु भएको छ नि होइन, साथीको मृत्यु भयो, केही कुराहरू आन्तरिक कुरा गर्थिन् गर्थिनथिन्? निकै मिल्ने साथीहरू भनेको कारणले गर्दा हामीले यो अन्तर्वार्ता लिएका छौँ होइन। कति मिल्थिन् अब साथीसँग आफ्ना कुराहरू सेयरिङ गर्ने गर्थिन् गर्थिनथिन्? किनकि यो अलिकति घरमा पीडा पनि छ होइन, त्यो घटना जुन प्रकारको जङ्गलमा भएको छ त्यो आफैमा अलिकति शङ्कास्पद जस्तो भएकोले यो सुन्ने एउटा बाध्य भएको हो होइन। केही कुराहरू गर्थिन्, सेयरिङ गर्थिन्?
त्यस्तो त केही भन्थेनन्। बेला बेला मजाक गरेर मर्छु भन्थिन्। अनि फेरि सधैँ मजाक गर्ने के अरे। अनि फेरि अनि किन मर्ने भनेको त नि भन्दाखेरि होइन है केही पनि होइन मजाक गरेको तँलाई भन्थिन्। अनि फेरि हिजो बिहान पनि फोन लिएर आउनु भनेर फोन गरेको थिएँ, म त मर्छु बिपना भन्थिन् होइन। अनि फेरि मैले मजाक नगर कहाँ छौ आऊ भनेको, होइन म कम्प्युटर क्लासमा भित्र छु, 2 बजी आउँछु र बर्थडेमा जाउँला भन्थेँ। सधैँ मजाक गर्ने कि हिजो पनि मजाक गऱ्यो होला नि भन्यौँ। कम्प्युटर क्लासभित्र छु भनिन्। फेरि तिनले पछिबाट फेरि पछिबाट पनि फोन गरेको कम्प्युटर क्लासभित्र हो भनिन्। अनि फेरि ल ल म 2 बजी आउँछु अनि फेरि बर्थडेमा जाउँला घाँस सास काटेर भनेर साँझ बिहान आएको साँझसम्म घर नआएको रहेछन्। अनि
कति बजीतिर चाहिँ फोन भएको थियो बिहान
बिहान समथिङ 10:30 11 बजी थियो क्या।
फोन हान्दाखेरि?
अँ
अनि म कम्प्युटर क्लासमा जान्छु भन्ने कुरा गरिन्।
अँ ल ल बाई म कम्प्युटर क्लासभित्र पसिसकेँ भन्थिन्।
अनि किन मर्छु भने त त्यस दिन पनि मर्छु म अब भन्थिन्?
अँ त्यो तिनले पहिलादेखि भन्थिन्, म त मजाक पहिला पनि मजाक गर्ने के अरे, अनि हिजो पनि त्यत्तिकै डराउनु दिने होला हामीलाई मजाक गरियो अरे भने।
कहाँ कहाँ जानलाई भन्दा म मर्न भनेर भन्ने हिसाबले भनिन् कि अथवा पीडाले भनिन् कि कस्तो प्रकारले?
त्यस कहीँ भनेको मर्न लागु भनिन्। अनि फेरि नाटक गर्छौ तिमीले खुब, त भनेर बोल्छिन् कि नाटक गर्छु खुब, यहाँ यहाँ आइज खुरुक्क भनेको, के भयो त्यस्तो मर्ने भनेको, होइन केही पनि भएको होइन, तँलाई मैले मजाक गरेको, म कम्प्युटर क्लासभित्र छु अब म बोल्न पाउन्न भनेर फोन राखिदिएको। अनि फेरि दिदीको नम्बर देऊ न भन्थ्यो तिनको दिदीको। अनि तिनको दिदीले फेरि नयाँ सिम फेरि खान् कि, मलाई थाहा छैन दिदीको नम्बर त किन चाहियो तँलाई दिदीको नम्बर, बोल्न थियो भोइस प्याक थियो भनिन् होइन। अनि फेरि ए अँ दिदीसँग बोल्न थियो भनिन्।
आफ्नै दिदी उहाँको नम्बर थिएन अरे उनीसँग?
नाइ दिदीले फेरि नयाँ सिम फेर्नु भयो कि, पहिला अर्को सिम थियो नि त। अनि फेरि नयाँ सिम
त्यो नम्बर चाहिँ कोसँग? होइन, नम्बर आफूसँग थियो, दिदीको नम्बर थियो र मागे कि कसो?
दिदीको सिम अँ दिदीको नम्बर मसँग अर्को सिमको थियो, अहिले न्यु सिम फेर्नु भयो, त्यो सिमको थिएन।
आफन्ती हो उसको त्रिशलाको?
नाइ सँगै सानैदेखिको साथी, अनि फेरि क्लासमा पनि सँगै पढ्ने, स्कुल पनि एउटै पढाएको।
ए दिदीको नम्बर चाहिँ मागेकी थिइन्।
अँ दिदीको नम्बर मागेको थिइन्, किन र भनेको दिदीसँग बोल्न मन लाग्छ भन्थिन्। अनि मैले फेरि अब सधैँ बोल्ने के अरे, अब आज नम्बर नभएर होला भने, ए ल ल मसँग त नम्बर छैन, हाम्रो दिदीसँग छ क्या, मागेर एसएमएस गरिदिउँला भने। अनि फेरि दिदीलाई पनि सोधेको नयाँ सिम हो दिदी, त्यसको नयाँ सिम छ थाहा छैन, फेसबुकमा माग्न भनिन्। अनि फेसबुकमा अनमा नि हेरेँ तिनको दिदीलाई, अन होइन्छन्। अनि फेरि ल ल मसँग त दिदीको नम्बर छैन, राम्रो देखेको राम्रोसँग कम्प्युटर क्लास सिकेर आइज घर खुरुक्क भनेको, ल ल आएर अनि बर्थडेमा जाउँला, सपना ल्याउन आउँछु भने कि अनि ल्याउन आएपछि जाउँला भन्थेँ।
अनि जस्तो अरू प्रेम श्रेम केही थियो थिएन, केही कुराहरू सेयरिङ गर्थिन् गर्थिनथिन्?
त्यस्तो कुरा सेयर त्यसले कहिले पनि गर्थेन सधैँ।
गाउँ घरतिर अलि हुन्छ नि त, अब आफ्ना विद्यार्थी साथीहरू बिचमा पनि केही जिस्किने परम्परा पनि हुन्छ उमेरको अवस्थाले होइन।
नै त्यसले यस्तो त्यस्तो भन्थ्यो नि, म लभ गर्ने होइन, मेरो दिदीहरूलाई नराम्रो लाग्छ, म राम्रोसँग पढ्ने हो भन्थे। अनि हामी पनि फेसबुक चलाउँदा गाली गर्थ्यौँ। अब थाहा भयो भने त्यसले पछि पछि फेसबुक चलाउन लागेपछि रे। अनि फेरि त्यो फेसबुकमा त के के बोल्ने थाहा भएन, फेसबुक चाहिँ चलाउँथेँ।
अब जस्तो अब उनी आफै मरिन्, कसैले मारे, के लाग्छ? साथीको मृत्यु त भयो,
बिहान मर्छु भन्दा त म मजाक गरेँ जस्तो लाग्थ्यो, मलाई त लाग्छ त्यो आफै मऱ्यो जस्तो लाग्छ।
आफै मरिन् जस्तो लाग्छ? ए, किनकि भनेकै हो होइन फोनमा।
सधैँ मजाक गर्थ्यो क्या पहिले पहिलेदेखि नै म मर्छु मर्छु।
के कारणले त्यसो भनौँ? अलिक घरको टर्चरले हो कि अथवा बानी हो कि?
मैले कति सोध्थेँ के भयो र त्यस्तो मर्नलाई खुब नाटक पार्छु भन्थेँ। अनि त्यस्तो केही भएन कि तँलाई मैले मजाक गरेको भन्थिन् फेरि पछिबाट।
ए, अनि अर्को पनि साथी हो, नाम के हो?
गीता विक।
गीता। त्रिशलाको आफन्ती हो कि?
आफन्ती पनि, दिदी पनि, साथी पनि सँगै पढ्ने।
अनि कस्तो थियो त?
अब कस्तो नि अब सँगै पढ्ने, अब हाँसी खुसी बस्ने, रमाउने गर्थ्यो। अरू त
अन्त सँगै पढ्ने साथी होइन, अहिले मृत्यु भयो एकाएक, त्यही पनि दिउँसोको समयमा पढ्न जान्छु भनेर गएको, के लाग्छ? कसैले हत्या गरे अथवा आफै मरिन्?
अब त्यस्तो त अब थाहा छैन। अब कसैले अब मनभित्रै राख्छ के कुरा, साथीहरूलाई पनि सेयर गर्दैन, अब भित्रै राख्ने अनि आफै भित्रभित्र रुने गर्छ। अनि फेरि त्यही भएर अब भित्रको टर्चरले हो, कसैले टर्चर दिएको हो कि कसैले मारेको त्यो पनि थाहा छैन।
थाहा छैन।
हजुर
केही कुराहरू सेयरिङ गर्दिनथिन्।
हजुर
अनि मजाक गरेर बोल्नेले त मलाई यस्तो पऱ्यो त भन्छन् नि त, अब महिला महिलामा त झन् धेरै कुराहरू हुन्छ।
गर्थ्यो।
गर्थ्यौ? के गर्थ्यौ प्रश्न भनिदिनुहोस् त। अलिअलि कुराहरू के भएको कुरा गर्न के भयो त नि?
अब साथी अब मसँग पैसा छैन, अब पैसा देन साथी भन्थ्यो, अनि दिदी भन्थ्यो। अरू त अब कोही जान छ भने हिँड्न दिदी जाम साथी भन्थ्यो।
अनि त्यो गाडीमा पनि गयो भन्ने कुरा पनि आछ होइन, अनि फेरि बर्थडे पनि भएछ, एकजना साथीको सँगै जाने भन्ने पनि योजना भएको थियो भन्ने आयो।
हजुर।
अनि त्यो गाडीमा गएको देखियो देखिएन अथवा केही कुराहरू सुनिन्छ पनि गाउँमा होइन, आफूले सुन्यो सुन्नेन?
सुन्न सुनेको अब यहाँ यो बाटो ओहोरदोहोर गरेको थियो अरे। यो मलाई 2-3 दिनसम्म थाहा थियो, अब अरू त थाहा छैन। अब बर्थडेमा जाने भन्ने कुरा थाहा थियो। अनि मेरो बहिनीको पनि, सानो बहिनीको पनि बर्थडे थियो त्यतिखेर। अनि मेरो बहिनीले अर्को चाहिँ बहिनीले मिठाई बाँड्न गएको थियो बहिनी चाहिँ। अनि फेरि त्यहाँ जाँदाखेरि हाँस्थ्यो अरे। अनि हाँस्दाखेरि अब म त साथीको बर्थडे हो, के गिफ्ट किन्न जाने हो भन्थ्यो।
अनि आफै मरिन् अथवा मारे के लाग्छ?
कसैले टर्चर दिएर मरेको कि त्यस्तै लाग्छ।
ए, टर्चरको कारणले गर्दा आफै मऱ्यो कि भन्ने जस्तो लाग्छ। तर जसरी चाहिँ गाडीमा गयो अथवा अनैतिक क्रियाकलाप गरेर मारे भन्ने कुरा पनि आछ होइन, साथीको नाताले त्यस्तो प्रकारको शङ्का लाग्दैन?
हजुर नै अब गाडीमा चढेको अब थाहा भएन।
थाहा भएन।
अब गाडीमा चढेको भन्नुहुन्छ, अब सुनेको, अरू थाहा छैन।